हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्स फर बिजनेस यानि कि इकोनोमिक्स सब्जेक्ट अन्तर्गत रहेर न्युमेरिकल क्वेसनको सिरिज गर्ने क्रममा चाहिँ आज हामी सेकेन्ड पार्टमा रहेका छौँ। यस अन्तर्गत चाहिँ हामीले 2076 सालमा इकोनोमिक्ससँग सम्बन्धित रहेको मोडल क्वेसन सेट बी को कम्प्लिट न्युमेरिकल सोलुसन चाहिँ तपाईहरुमाझ राख्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी सुरु गर्छौँ मोडल क्वेसन सेट बी। यसमा चाहिँ तपाईलाई यहाँनिर क्वेसन नम्बर 9 मा एउटा क्वेसन दिएको छ। यो चाहिँ न्युमेरिकल जस्तो पनि हो, यो थ्योरी भन्न पनि सक्छौँ हामीले। यहाँ चाहिँ के भनेको छ भने consider the consumption function C equal to A plus BY and interpret the components भनेको छ है। भन्नुको मतलब यो के हो भन्दाखेरि तल दिएको कन्जम्सन फङ्सनलाई हेरेर चाहिँ यहाँनिर भएका जति पनि कम्पोनेन्टहरू छन्, यो सी, ए अनि बिवाई, यो चाहिँ के हो, यिनीहरूलाई चाहिँ इन्टरप्रेट गर अथवा यी कम्पोनेन्टहरूको नाम लेख भनेर चाहिँ हामीलाई सोध्दैछ। अब सी भनेको के हो त, तपाईँको कन्जम्सन फङ्सन हो। अब तपाईँले कसरी लेख्नुपर्छ भन्दाखेरि C equal to A plus BY भनेर लेख्ने, अनि वेयर जहाँ सी इक्वल टु चाहिँ कन्जम्सन फङ्सन अनि A equal to autonomous consumption, B equal to के हो त भन्दाखेरि मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम, अनि त्यस पछाडि वाई भनेको चाहिँ तपाईँको के हुन्छ त भन्दा इन्कम लेभल भन्दा पनि हुन्छ अथवा बी मात्रै लेखिदिँदाखेरि भइहाल्छ है त। ल, यसरी चाहिँ तपाईँले यो के गर्न सक्नुहुन्छ त भन्दाखेरि देखाउन सक्नुहुन्छ, यी कम्पोनेन्टहरूको नाम लेखिदिन सक्नुहुन्छ। अब हामी त्यसैलाई यहाँनिर सोलुसन मार्फत हेरौँ। ल, C equal to A plus BY where C equal to consumption function, त्यस पछाडि A equal to autonomous consumption, B equal to marginal propensity to consume है। यसरी हामीले यसलाई पनि सल्भ गर्छौँ। अब हामी ब्रिफ एन्सर क्वेसन सके पछाडि हामी डिस्क्रिप्टिभ एन्सर क्वेसनतिर जान्छौँ ग्रुप बी अन्तर्गत। ग्रुप बीमा चाहिँ तपाईँलाई 11 नम्बरमा क्वेसन सोधेको छ, डिराइभ इन्भेस्टमेन्ट मल्टिप्लायर। अब यो investment multiplier, tax multiplier derive गर भनेर पनि तपाईँलाई क्वेसन आउँछ। यो चाहिँ एज अ न्युमेरिकल फर्ममा नै तपाईँले के गर्नुपर्छ त भन्दाखेरि एक्सप्रेस गर्नुपर्छ, यानि कि फर्मुलाहरूबाट चाहिँ तपाईँले यसलाई प्रुभ गर्नुपर्ने हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो इन्भेस्टमेन्ट मल्टिप्लायर, ट्याक्स मल्टिप्लायरहरूलाई चाहिँ हेर्नु होला है। यो इन्भेस्टमेन्ट मल्टिप्लायर, ट्याक्स मल्टिप्लायर एकदम धेरै इम्पोर्टेन्ट छ, फेरि पनि क्वेसन आउन सक्ने चान्स चाहिँ धेरै छ। अहिले हामी यो इन्भेस्टमेन्ट मल्टिप्लायरलाई डिराइभ गरेर पनि हेर्छौँ। अनि त्यस पछाडि बी नम्बरमा के भन्दैछ भने suppose in an economy the following data is given भनेको छ। अब एउटा इकोनोमीको चाहिँ डाटाहरू दिएको छ। मैले तपाईँलाई योभन्दा अघिल्लो भिडियोमा तपाईँलाई के भनेको थिएँ भने फोर सेक्टर इक्विलिब्रियम अथवा फोर सेक्टर इकोनोमीको चाहिँ इक्विलिब्रियम कन्डिसनको बारेमा चाहिँ तपाईँलाई यहाँनिर दिएको हुनसक्छ अथवा दिन्छ भनेर चाहिँ मैले भनेको थिएँ। यो चाहिँ तपाईँलाई फोर सेक्टर इकोनोमीको दिएको छ। किन भन्ने त भन्दाखेरि यहाँनिर एक्स पनि दिएको छ अनि एम पनि दिएको छ, एक्सपोर्ट इम्पोर्ट पनि दिएको कारणले गर्दाखेरि चाहिँ तपाईँको के हो त भन्दाखेरि यो चाहिँ फोर सेक्टर इकोनोमी हो। कन्जम्सन भयो, ट्याक्स भयो, अनि त्यस पछाडि आई भयो, आई भनेको के हो त इन्भेस्टमेन्ट भयो, गभर्मेन्ट एक्सपेन्डिचर र एक्सएम भनेको चाहिँ एक्सपोर्ट र इम्पोर्टको कुरा हो। अनि त्यस पछाडि मार्जिनल प्रोपेन्सिटी चाहिँ कन्ज्युम बी भनेर पनि दिएको छ। त्यस पछाडि ट्याक्स रेटलाई चाहिँ टी भन्छ, स्मल टी भन्छ। यो माथिको चाहिँ यो ट्याक्स फङ्सन हो, यो स्मल टी भनेको चाहिँ ट्याक्स रेट हो है। अनि find equilibrium level of income निकाल्नुपर्ने छ। अनि बी नम्बरमा भन्दैछ what will be the effect on equilibrium income when government expenditure increases by 25 billion and tax rate decreases by 5% भनेको छ। अब यो फर्स्टमा तपाईँले इक्विलिब्रियम लेभल अफ इन्कम निकाल्नुहुन्छ नि, त्यस पछाडि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि what will be the effect on equilibrium level of income, तपाईँको इक्विलिब्रियम लेभल अफ इन्कममा चाहिँ तपाईँको कस्तो असर पर्नेछ है, जबकि गभर्मेन्ट एक्सपेन्डिचर 25 बिलियनले बढ्छ र ट्याक्स रेट चाहिँ तपाईँको इकोनोमीमा ट्याक्स रेट चाहिँ के हुन्छ त 5%ले घट्छ भने चाहिँ तपाईँलाई तपाईँको जुन इक्विलिब्रियम इन्कममा चाहिँ कस्तो इफेक्ट पर्छ अथवा कति हुन्छ भन्न खोजेको हो। यसलाई पनि हामी सल्भ गरेर हेर्छौँ है त। ल, हाम्रो क्वेसन नम्बर 11 को चाहिँ ए नम्बरमा हामीलाई के सोधेको थियो भन्दाखेरि इन्भेस्टमेन्ट मल्टिप्लायरलाई डिराइभ गर्नु भनेको थियो। अब इन्भेस्टमेन्ट मल्टिप्लायरको डिराइभ गर्दाखेरि चाहिँ हामीले टु सेक्टर इकोनोमीबाट चाहिँ इन्भेस्टमेन्ट मल्टिप्लायरलाई डिराइभ गरेका छौँ। Y equal to C plus I हुन्छ है। अब थ्री सेक्टर थियो भने C plus I plus G हुन्थ्यो, फोर सेक्टर थियो भने C plus I plus G X minus M हुन्थ्यो। तपाईँले इन्भेस्टमेन्ट मल्टिप्लायर मात्रै भनेको छ भने टु सेक्टरबाट डिराइभ गर्दाखेरि सजिलो पनि हुन्छ। अब सी प्लस I भनेर भन्यो। अब तपाईँलाई के कुरा थाहा छ भने सी भनेको कन्जम्सन भनेको त ए प्लस बिवाई हो। ए भनेको अटोनोमस के हो त कन्जम्सन, बी भनेको के हो भन्दाखेरि अघि मासतिर पनि हामीले भनेको थियौँ मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेर हो। त्यो कारणले गर्दाखेरि तपाईँले त यो डिराइभ गर्नुपर्ने छ। डिराइभ गर्दाखेरि चाहिँ यसलाई के गर्नुपर्छ भन्दाखेरि जति सकिन्छ टुक्रा टुक्रा बनाउने, अनि त्यस पछाडि लास्टमा तपाईँले के गर्नुपर्छ त भन्दा फाइनल एन्सर लेखिदिनु पर्ने हुन्छ। सो त्यस कारणले गर्दा सीलाई तपाईँले फ्याक्टर गर्नुहुन्छ, सीलाई टुक्राउनुहुन्छ। टुक्राउँदाखेरि के भयो भन्दाखेरि सीको ठाउँमा हामीले ए प्लस बिवाईलाई राखिदिन्छौँ। Why equal to सीको ठाउँमा ए प्लस बिवाई प्लस I, किनभने यो तिनवटा माथिपट्टि दुईवटा अनि तल एउटा छ भने किन भन्ने हुन्छ, तलपट्टि दुईवटा र माथि एउटा छ भने चाहिँ तसर्थ भन्ने हुन्छ है। यो कुरा पनि बुझ्नुपर्ने हुन्छ यो सिम्बल, किनभने सी भनेको चाहिँ ए प्लस बिवाई हो भनेर हामीले यहाँ देखायौँ। अब के छ भन्दाखेरि वाइवाईलाई एक ठाउँमा भेला पार्ने, किन भन्दा हामीलाई कमन लिन सजिलो हुन्छ। अब वाइवाई एक ठाउँ भेला पार्ने भनेको वाइ छँदैछ, अनि यो प्लस बिवाई बराबरदेखि यता आउँदाखेरि के भयो त भन्दाखेरि माइनस बिवाई भयो, इक्वल टु ए छँदैछ, यो बिवाई गइसक्यो, अब आई मात्रै रह्यो, प्लस I जस्ताको तस्तै बस्यो। अब वाइवाई यहाँ हामीले के देख्यौँ, दुईवटा वाइ देख्यौँ, कमन देख्यौँ भनेपछि वाइलाई हामी कमन लिन्छौँ। यहाँनिर केही छैन भनेपछि सिङ्गल भ्यालु 1 बस्छ, अनि माइनस बिवाई थियो, वाइ गयो भनेपछि बी मात्रै रह्यो। Y bracket 1 minus b equal to चाहिँ ए प्लस I जस्ताको तस्तै भयो। अब तपाईँले यो वाइलाई मात्रै एक ठाउँमा पार्नुहुन्छ भने चाहिँ why equal to के हुन्छ, यो तपाईँसँग मल्टिप्लिकेसन फर्ममा भएको भ्यालु चाहिँ बराबरदेखि उता जाँदाखेरि डिभाइडमा जान्छ, a plus I divide by 1 minus b। अब के गरिदिनुहुन्छ भने यसलाई चाहिँ तपाईँले यो एउटा इक्वेसनको फर्ममा राख्नको लागि मात्रै हो, यति नै छोडिदिँदा पनि हुन्थ्यो, तर यो इक्वेसन चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो अथेन्टिक इक्वेसन हुने भएको कारणले गर्दाखेरि y equal to 1 divide by a 1 minus b into a plus I। अब यो ए प्लस आईले 1लाई मल्टिप्लाई गर्दाखेरि पनि के हुन्छ, त्यही a plus I divide by 1 minus b नै हुने हो। तर यो अथेन्टिक भएको कारणले हामीले यसलाई इक्वेसन 2 भनेर राखिदियौँ, 1 divide by 1 minus b a plus I। अब त्यस पछाडि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि अर्थतन्त्रमा चाहिँ तपाईँको के भयो त भन्दाखेरि इन्भेस्टमेन्ट चाहिँ इन्क्रिज भयो। तपाईँले त इन्भेस्टमेन्ट मल्टिप्लायरलाई डिराइभ गर्नु छ, त्यस कारणले यदि अर्थतन्त्रमा चाहिँ इन्भेस्टमेन्ट इन्क्रिज भयो अरे, कतिले इन्क्रिज भयो भन्दा चेन्ज इन आईले इन्क्रिज भयो भने नेसनल इन्कम पनि के हुन्छ भन्दाखेरि इन्क्रिज हुन्छ। इन्भेस्टमेन्ट जति इन्क्रिज हुन्छ त्यति नै नेसनल इन्कम इन्क्रिज हुन्छ, जति डिक्रिज हुन्छ त्यति नै डिक्रिज हुन्छ। भनेपछि योसँग इन्भेस्टमेन्टसँग नेसनल इन्कमको चाहिँ पोजिटिभ रिलेसन छ, जतिले बढ्छ त्यतिले नै बढ्यो भन्ने कुरा चाहिँ यहाँ देखाइयो। अब के हुन्छ त हेर्नु त, अघि यस्तो थियो, अब इन्क्रिज भइसकेपछि चाहिँ y equal to 1 divide by b a plus I थियो, अब चेन्ज इन why पनि भयो, इन्क्रिज भयो क्या, तपाईँको इन्कम पनि इन्क्रिज भयो, equal to 1 divide by 1 plus b a plus I छँदै थियो। अब तपाईँको यो के भयो त इन्भेस्टमेन्ट पनि इन्क्रिज भएको छ, चेन्ज इन I थप्यो, यहाँ चेन्ज इन why थपियो, यहाँ चेन्ज इन I थपियो, दुईतिरै प्लस प्लस भएर थपिएको हुन्छ। यसलाई तपाईँले इक्वेसन 3 भन्नुहुन्छ। यो चाहिँ कस्तो बेलाको इक्वेसन हो त भन्दाखेरि तपाईँको गभर्मेन्ट जुन गभर्मेन्टको नेसनल इन्कम पनि बढेको र इन्भेस्टमेन्ट पनि इन्क्रिज भएको कन्डिसनको चाहिँ हो। यसलाई हामीले इक्वेसन 3 भन्छौँ। अब यो इक्वेसन 3 पनि आइसकिसकेपछि चाहिँ तपाईँले यो इक्वेसन 3मा इक्वेसन 2 घटाइदिनुहुन्छ, subtracting equation 2 from equation 3। Equation 3मा equation 2 घटाउनुहुन्छ। अब घटाउँदाखेरि पहिला यही इक्वेसन 3लाई जस्ताको तस्तै कपी गर्ने, y plus change in y equal to, अब यहाँनिर चाहिँ हेर्नु है, यहाँनिर चाहिँ तपाईँले यसलाई टुक्राएको छ, यहाँ हेर्नु त, जस्तो ए प्लस I अघि हामीले यहाँ के गरेको थियौँ भन्दाखेरि यसलाई पनि 1ले गरेको थियौँ नि, a plus I divide by 1 minus b थियो, यसलाई 1 divide by 1 minus b into a plus I गरे जस्तै यहाँ पनि के गर्ने भन्दा ए प्लस I भन्नेलाई एकतिर राखिदिने, किन भन्दा माथि मिलाउनको लागि क्या, a plus I divide by 1 minus b गर्ने, अनि प्लस I divide by पनि फेरि के हुन्छ त 1 माइनस बी हुन्छ। भन्नुको मतलब यो के हो भन्दा a plus I plus change in I divide by 1 minus b त हो। यो हो भने तपाईँले यसलाई ए प्लस आईलाई राखिदिने, ए प्लस I यो भनेको चाहिँ a plus I divide by 1 minus b, अनि फेरि plus change in I divide by 1 minus b, यस्तो गर्न पाइन्छ। यो हाम्रो म्याथको रुल हो। त्यसैले हामीले यो म्याच गराउनको लागि चाहिँ यसरी यहाँनिर ल्याउँछौँ, a plus I divide by 1 minus b plus change in I divide by 1 minus b। अब माथिको पनि त्यस्तै तरिकाले यही फर्ममा राखिदिने, वाइ हेर्नु त यो माथिको इक्वेसन 2 को y equal to 1 divide by 1 minus b थियो नि, अब यसलाई के गर्ने, यो र यो मल्टिप्लाई गर्ने, a plus I divide by 1 minus b गर्ने, किन भन्दा हामीले यो काट्नलाई इजी होस् भनेर। अब सबट्र्याक्ट भनेको छ, माइनस साइन लगाइदिने, यो वाइ र यो why cancel भयो है, यहाँ चाहिँ यो मिस्टेकली यो चेन्ज इन वाइमा काटिएछ, तर यो वाइ र यो why cancel भएको हो, यो a plus I divide by 1 minus b र a plus I divide by 1 minus b cancel भयो। अब यहाँ पनि माइनस हुन्थ्यो भ्यालु माइनस, यहाँ पनि के हुन्छ त सबैतिर माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ, तर त्यो मैले नराखेर चाहिँ माइनस माइनसै भए पनि के हुन्छ त भन्दाखेरि माइनस भएर क्यान्सल आउट भएर चाहिँ change in Y divide by sorry change in Y equal to change in I divide by 1 minus B भयो। अब तपाईँको के हुन्छ भने यसको मुनि 1 हुन्छ हो, यसले यसलाई मल्टिप्लाई गर्छ, change in I equal to change in Y 1 minus B भयो। अब यसलाई तपाईँले डिभाइड फर्ममा राख्नुहुन्छ भने चाहिँ change in Y divide by change in Y divide by change in I equal to 1 divide by 1 minus B हुन्छ। यो कसरी भयो होला त, यहाँ हेर्नु ल, यहाँ म देखाइदिन्छु। जस्तो यसले यसलाई मल्टिप्लाई गर्छ, change in Y change in I हुन्छ equal to change in Y bracket 1 minus B हो। अब तपाईँले के गर्नुहुन्छ, यसलाई यहाँ ल्याउनुहुन्छ भनेपछि अर चेन्ज इन तपाईँलाई वाई चाहिएको छ, change in Y divide by change in Y divide by change in I गर्नुहुन्छ भने चाहिँ अब change in Y divide by change in I गर्नुहुन्छ भने चाहिँ 1 हुन्छ, यसको पनि त 1 हुन्छ नि त, यसको केही नभएपछि त यो 1 भयो अनि डिभाइड बाई यो 1 प्लस 1 माइनस बी चाहिँ तलपट्टि जान्छ 1 माइनस बी। यही कुरा चाहिँ यहाँनिर राखेको छ, यहाँ देखिएन छ, यहाँनिर राखेको छ change in Y divide by change in यो आई हो, change in I equal to 1 divide by 1 minus B। अब यो change in Y divide by change in I भनेको चाहिँ तपाईँको के हो क्या, इन्भेस्टमेन्ट मल्टिप्लायर के भन्छ। इन्भेस्टमेन्ट मल्टिप्लायर केलाई चाहिँ तपाईँले यो change in Y divide by change in आईलाई भन्छ। अब यो इन्भेस्टमेन्ट मल्टिप्लायर भनेको चाहिँ 1 divide by 1 minus B भयो। अब यहाँ पनि माथि त्यस्तै थियो, 1 divide by 1 minus B थियो। सो तपाईँको इन्भेस्टमेन्ट मल्टिप्लायर चाहिँ यसरी डिराइभ भएको हुन्छ भनेर तपाईँले देखाउन सक्नुहुन्छ। यो तपाईँलाई 5 मार्क्समा सोधेको छ, ए सरी 4 मार्क्समा सोधेको रहेछ। ल अब यति भइसकेपछि हामीले यो पार्ट एलाई हामीले सक्यौँ। अब पार्ट बीमा के छ भन्दाखेरि पार्ट बीमा चाहिँ तपाईँलाई यहाँनिर फोर सेक्टर इकोनोमीको डाटा दिएको छ, इक्विलिब्रियम लेभल अफ इन्कम निकाल्नु छ र अनि फेरि गभर्मेन्ट एक्सपेन्डिचर इन्क्रिज भएको छ, ट्याक्स रेट डिक्रिज भएको छ, त्यो बेलामा तपाईँको नयाँ इक्विलिब्रियम लेभल कति हुन्छ भनेको छ। यो हामी सल्भ गरेर हेर्छौँ। ल हेर्नु त क्वेसन नम्बर बीमा के भनेको छ, कन्जम्सन फङ्सन दिएको छ 100 plus B bracket Y minus T, अनि टी ट्याक्स फङ्सन पनि दिएको छ 50 प्लस यो स्मल टिवाई हो, स्मल टिवाई, अनि I equal to 50 दिएको छ, government expenditure G equal to 50 दिएको छ, एक्स इक्वल टु 10 दिएको छ र एम भनेको चाहिँ इम्पोर्ट हो 5 प्लस 0.1 वाई दिएको छ। अनि यहाँनिरको यो जुन बी छ नि, यो बीको भ्यालु 0.8 दिएको हो, अनि यो स्मल टीको भ्यालु चाहिँ 0.25 दिएको हो। यो 0.25 भनेको 25% चाहिँ ट्याक्स रेट रहेछ भन्न खोजेको है। यो यसलाई डेसिमल फर्ममा राखिदिएको हो, तर तपाईँले यदि हेर्नुहुन्छ भरे तपाईँलाई 5% डिक्रिज भनेको छ, ट्याक्स रेट 25% थियो, अब 5% घटेपछि 20% हुन्छ भन्ने हिसाबले दिएको हो। यसलाई चाहिँ डेसिमल फर्ममा राख्दा चाहिँ 0.25 भएको। अब तपाईँलाई इक्विलिब्रियमको लागि त फोर सेक्टर इकोनोमीमा इक्विलिब्रियम हुनको लागि भनेको तपाईँको टोटल इन्कम चाहिँ केसँग बराबर हुनुपर्छ भन्दा कन्जम्सन अनि त्यसपछि इन्भेस्टमेन्ट, गभर्मेन्ट एक्सपेन्डिचर र एक्सपोर्ट इम्पोर्टसँग अथवा नेट एक्सपोर्टसँग चाहिँ बराबर हुनुपर्छ भन्ने चाहिँ तपाईँको इक्विलिब्रियम कन्डिसन हो यो फोर सेक्टर इकोनोमीमा भने। अब भ्यालु राखिदिने, हेर्नुहोस् त वाइ छँदैछ, सीको ठाउँमा 100 प्लस बीको ठाउँमा पनि हामीसँग भ्यालु छ। यहाँनिर तपाईँले यो देखाउन सक्नुहुन्छ कि बी इक्वल टु चाहिँ 0 पोइन्ट कति छ त 8 छ। अनि त्यस्तै गरेर तपाईँले यहाँनिर टिवाई भनेको ठाउँमा पनि हेर्नु है, यहाँ टिवाई भनेको ठाउँमा यहाँ टीको ठाउँमा अहिले हामीले यहाँ तल भ्यालु राख्छौँ, यहाँनिर भ्यालु राखेका छौँ, यहाँ भ्यालु राख्दामा चाहिँ 0.25 राखेका छौँ है, 0.25 राखेका छौँ। यहाँनिर तपाईँले के भन्नु पर्यो त भन्दा टी इक्वल टु 0.25 भन्नु पर्यो। अहिले म प्रोसेसमा स्टेपमा पुगेपछि पनि भनिदिनेछु। ल हेर्नु त 0.8 हामीले यहाँनिर राख्यौँ, के को ठाउँमा भन्दाखेरि बीको ठाउँमा, ए बीको ठाउँमा। अब why minus T छँदैछ। अब फेरि अब प्लस I भनेको कति छ तपाईँको, यहाँ आई हेर्न सक्नुहुन्छ 50 छ, त्यस पछाडि जी भनेको पनि 50 छ, अनि त्यस पछाडि के छ एक्स भनेको एक्सपोर्ट कति छ त, एक्सपोर्ट 10 दिएको छ, माइनस इम्पोर्ट भनेको चाहिँ तपाईँलाई यहाँनिर के दिएको छ त भन्दा दुईवटा भ्यालु प्लस माइनसमा दिएको छ भने चाहिँ तपाईँले ब्राकेट हाल्नुपर्छ। अगाडि यहाँ माइनस छ, सो तपाईँले प्लस माइनस दुईवटा भ्यालुमा दिएको छ भने अब डाइरेक्ट प्लस 10 अथवा माइनस 50 दिएको थियो भने त सजिलो भइहाल्थ्यो, तर यसरी 5 प्लस 0.1 वाई भनेर यसरी इक्वेसन फर्ममा दिएको छ भने चाहिँ ब्राकेट लगाउनुपर्छ, किनभने यसले प्लस माइनसमा इफेक्ट गर्न सक्छ। अब यति भएपछि तपाईँले यसलाई ब्राकेट खोल्ने काम मात्रै गर्नुपर्ने हुन्छ। हेर्नु त 100 छँदैछ, 0.8 वाई माइनस टी छँदैछ। अब यो जोडियो 50 50 100 र 10ले 110 माइनस 5 अनि फेरि माइनस प्लसले माइनस भयो 0.1 वाई भयो, ठिक छ। अब फेरि के गर्नुहुन्छ, यो 100, यो 110 र यो 5 घटाउनुहुन्छ, 210मा 5 घटाउँदा 205 भयो, 0.8 छ। अब वाई पनि जस्ताको तस्तै भयो, माइनस टीको ठाउँमा तपाईँले भ्यालु हाल्नुहुन्छ, टीको ठाउँमा चाहिँ 50 प्लस 0.2 वाई। अब यहाँनिर अर्को पनि टी छ, यहाँ कमा दिएर गर्नु पर्थ्यो, मैले कमा दिइनँ, अब फेरि यसरी गरिदिएँ मैले। टी इक्वल टु टीको पनि भ्यालु छ 50 प्लस टिवाई छ, 50 प्लस टिवाई छ, यो 50 प्लस टिवाईको भ्यालु 50 प्लस टी भनेको 0.25 वाई जस्ताको तस्तै माइनस 0.1 वाई। अब के गर्नुहुन्छ फेरि हेर्नु त, यसलाई सिम्प्लिफिकेसन गर्दै गर्दै जाने। 205 भइहाल्यो, 0.8 छँदैछ, वाई भयो, माइनसले यसलाई ब्राकेट खोलिन्छ, माइनस 50 माइनस 0.25 वाई, अनि त्यस पछाडि माइनस 0.1 वाई, यो बाहिरको जस्ताको तस्तै। यो वाइलाई चाहिँ अन्तिमसम्म पनि नचलाउने, जब तपाईँले वाइलाई जोडी बाँध्नुहुन्छ अनि मात्रै त्यसलाई युज गर्न पाउनुहुन्छ हैन, चलाउन पाउनुहुन्छ। भनेपछि तपाईँको फेरि के भयो, यहाँनिर हेर्न सक्नुहुन्छ y minus 0.25 भनेको 0.75 वाई भयो, माइनस 50 छँदैछ, यो जस्ताको तस्तै भयो। अब तपाईँले मल्टिप्लाई गरिदिनुहुन्छ 0.8ले, 0.8 इन्टु 0.75 वाई भनेको चाहिँ 0.6 वाई हुन्छ, अनि फेरि 0.8 इन्टु 50 भनेको चाहिँ माइनस छ, माइनस भएको कारणले माइनस 40 भयो, अनि माइनस 0.1 वाई। अब 0.6 वाई माइनस 0.1 वाई भनेको चाहिँ 0.5 वाई हुन्छ। वाई माइनस 0.5 वाई गर्दाखेरि यो 205मा यो 40 घटाउँदाखेरि 165 भयो। भने तपाईँको फाइनल वाइको भ्यालु कति आउने रहेछ भन्दा 165 डिभाइड बाई 0.5 गरेर चाहिँ कति आयो त 330 मिलियन आयो। सुरुमा तपाईँलाई जति डाटाहरू दिएको थियो त्यो डाटाहरू हामीले फोर सेक्टर इकोनोमीमा चाहिँ इक्विलिब्रियम गरेर हामीले वाइको भ्यालु कति निकाल्यौँ त 330 मिलियन निकाल्यौँ है, 330 मिलियन निकाल्यौँ, सरी बिलियन रहेछ, बिलियन, ल बिलियन निकाल्यौँ। अनि hence the equilibrium level of income is rupees 330 billion। ल यो हाम्रो फर्स्ट पार्ट चाहिँ सक्यो। अब त्यसमा सेकेन्ड पार्टमा के भनेको थियो भने यदि तपाईँको गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ 25 बिलियनले, यहाँ बिलियनै भनेको छ है, 25 बिलियनले इन्क्रिज हुन्छ र ट्याक्स रेट चाहिँ 5%ले डिक्रिज हुन्छ भने सबै यो मिलियनको ठाउँमा बिलियन हो है त, हुन्छ भने चाहिँ तपाईँको नयाँ इक्विलिब्रियम लेभल अफ इन्कम कति हुन्छ भनेको थियो। लु हेर्नु त, अब गभर्मेन्ट एक्सपेन्डिचर 25 बिलियनले इन्क्रिज हुन्छ भनिसकेपछि तपाईँको 50 चाहिँ अगाडि थियो, 25 एड भयो भनेपछि 75 चाहिँ तपाईँको के भयो त न्यू गभर्मेन्ट एक्सपेन्डिचर भयो। अनि ट्याक्स रेट तपाईँको 25% थियो, अब 5% डिक्रिज हुन्छ भनेपछि डिक्रिज बाई भनेको छ, डिक्रिज टु भनेको थियो भने डाइरेक्ट 5% मात्रै राखिन्थ्यो, तर डिक्रिज बाई भनेपछि चाहिँ जुन एक्जिस्टिङ छ त्यसमा तपाईँले न्यूलाई के गर्नु पऱ्यो त एडजस्ट गर्नु पऱ्यो। न्यू 5% त्यतिले घट्छ भनेपछि चाहिँ 25 थियो, 5%ले घट्छ भनेपछि 20 हुने भयो। अब तपाईँले न्यू लेभल अफ इन्कम निकाल्नुपर्छ। सेम माथिको जस्तै तपाईँले के गर्नुपर्यो त भन्दा फोर सेक्टर इकोनोमीमा इक्विलिब्रियमको कन्डिसन लगाइदिने, त्यो कन्डिसन लगाएर तपाईँले फाइनल्ली निकाल्न सक्नुहुन्छ। त्यो पनि हामी हेरौँ। ल हेर्नुहोस् त, y equal to C plus I plus G plus X minus M। अब तपाईँले सेम माथिकै प्रोसेस छ, के मात्रै फरक भयो भन्दाखेरि यहाँनिर जीको ठाउँमा गभर्मेन्ट एक्सपेन्डिचरको ठाउँमा 0.75 भयो, सरी 75 मिलियन भयो, र तपाईँको यहाँनिर 0.25 थियो अघि, यहाँ चाहिँ सानो टी स्मल टीको ठाउँमा चाहिँ 0 पोइन्ट कति भयो त स्मल टीको ठाउँमा चाहिँ 0.2 मात्रै भयो। यहाँ के भयो भन्दाखेरि गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ कति भयो त 75 बिलियन भयो। यति मात्रै चेन्जेस हो, अरू सेम प्रोसेस माथिको जस्तै छ। एकचोटि तपाईँले यो प्रोसेस हेरेर तपाईँले आफूले पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। ल अब 100 प्लस 0.8 छँदैछ, y minus टीको ठाउँमा हामीले भ्यालु राख्यौँ 50 प्लस 0.2 वाई, अनि प्लस अब यो र यो जोड्यौँ, यो पनि जोड्यौँ 135 भयो, अनि माइनस 5 माइनस 0.1 वाई भयो। ठिक छ। अब के गर्ने, 100 प्लस 135 गर्दा 235 भयो, त्यसमा 5 गर्दाखेरि 230 भयो, 0.8 वाई माइनस 50 माइनस 0.2 वाई। अब यसमा यो घटाइदिने 0.8 वाई माइनस 50, यो 0.1 वाई पनि छँदैछ है, यो वाई हो। अब फेरि यसलाई सल्भ गर्दाखेरि 230 माइनस 0.8 इन्टु 0.8 वाई भनेको 0.64 वाई माइनस छ, प्लस माइनसले फेरि माइनस नै भयो, 0.8 इन्टु 50 भनेको 40 माइनस यो 0.1 वाई जस्ताको तस्तै, यो 4 जस्तो देखिरहेछ वाई हो। अब के गर्नुहुन्छ भने 0.64 वाई र 0.11 वाई गर्दाखेरि तपाईँको कति हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ प्लस हो है, यो प्लस हो, किनभने 0.8 इन्टु 0.8 वाई भनेको चाहिँ प्लस प्लसमा छ, 0.64 वाई भयो। अब 0.64 वाईमा 0.1 वाई घटाउनुहुन्छ भने 0.54 वाई हुन्छ, अनि त्यो वाई जिरो वाईमा 0.54 वाई घटाउनुहुन्छ भने 0.46 वाई हुन्छ। त्यो भनेको चाहिँ तपाईँको यो 230मा 40 घटाएपछि 190 भयो। वाई इक्वल टु कति हुने भयो त 190 डिभाइड बाई 0.4 छ गर्दाखेरि 413.04 बिलियन चाहिँ तपाईँको फाइनल एन्सर आउने रहेछ। हिन्स फेरि तपाईँले यहाँ लेखिदिनुहुन्छ, hence the new equilibrium level of income is भन्ने अनि 413.04 बिलियन। ल यसरी तपाईँले यसलाई पनि सल्भ गर्न सक्नुहुन्छ है त।
ल, अब त्यस पछाडि हामी नेक्स्ट क्वेसन हेर्छौँ। यो 2076 सालकै क्वेसन, 2076 सालमा सोधेको क्वेसन छ, मोडल क्वेसन सेट बीमै क्वेसन नम्बर 13मा, त्यो पनि हामी हेरौँ। ल, क्वेसन नम्बर 13मा के भनेको छ भन्दाखेरि suppose the Nepalese economy has realize the following structural equation of the product and money market भनेको छ। अब प्रोडक्ट मार्केट र मनी मार्केट भनिसक्दा तपाईँलाई कहाँबाट सोध्यो त? च्याप्टर 5बाट क्वेसन सोधेको छ। यो क्वेसन सेम तपाईँले मोडल क्वेसन सेट एमा हेर्न सक्नुहुन्छ, हामीले सल्भ गरिसकेका छौँ। यहाँनिर म तपाईँलाई भनिदिनेछु र तपाईँले सोलुसन चाहिँ आफैले गर्नुपर्ने छ है। म यहाँनिर भनिदिनेछु कुरा चाहिँ, जस्तो C equal to consumption function दिएको छ 400 plus 0.8 Y minus T, अनि टीको ट्याक्स फङ्सन पनि दिएको छ 80 बिलियन, मनी सप्लाईको कुरा पनि दिएको छ। अनि त्यस पछाडि यो भनेको चाहिँ मुद्रा प्रदाय यो एमटी भनेको छ हो, ट्रान्जेक्सन मनी भन्छ, यसलाई चाहिँ 0.5 भनेको छ। अर्को त्यस पछाडि तपाईँलाई यहाँ एम पनि दिएको छ, एम मात्रै भनेको चाहिँ मनी सप्लाई हो है, मनी सप्लाई हो, यो चाहिँ स्पेकुलेसन हो। भनेपछि 600 बिलियन दियो, यो चाहिँ कति दिएको छ त गभर्मेन्ट एक्सपेन्डिचर 300 बिलियन दिएको छ। आई भनेको चाहिँ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको पनि तपाईँलाई इक्वेसन दिएको छ 300 माइनस 3000 I भनेर। यो आई भनेको चाहिँ तपाईँको इन्ट्रेस्ट रेट हो, भरे तपाईँले फाइनल्ली निकाल्नुपर्ने हुन्छ। ल, अब compute the equilibrium rate of interest and output भनेको छ। तपाईँले फर्स्टमा के गर्नुहुन्छ भने यो चारवटा, अब यो त फोर सेक्टर इकोनोमी छ कि छैन, यो फोर सेक्टर इकोनोमी चाहिँ छैन है त, यो थ्री सेक्टर इकोनोमी नै हो, सेम अगाडिको तपाईँको मोडल क्वेसनको जस्तै नै छ। अब यसलाई के गर्ने भन्दाखेरि फर्स्टमा चाहिँ तपाईँले प्रोड्युसर इक्विलिब्रियम निकाल्नुपर्छ। प्रोड्युसर इक्विलिब्रियममा थ्री सेक्टर इकोनोमी भनेको चाहिँ Y equal to C plus I plus G गर्नुहुन्छ हो, C plus I plus G गरेर त्यहाँनिरबाट प्रोड्युसर इक्विलिब्रियममा एउटा निकाल्नुहुन्छ भ्यालु, अनि त्यस पछाडि त्यसलाई इक्वेसन 1 भन्नुहुन्छ। अनि फेरि प्रोडक्ट मार्केट इक्विलिब्रियम निक्लिसकेपछि चाहिँ अब मनी मार्केट इक्विलिब्रियममा जानुहुन्छ। सेकेन्ड पार्ट मनी मार्केट इक्विलिब्रियममा चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दा एमडी इक्वल टु एमएस हुन्छ हो, एमडी इक्वल टु एमएस, यो एम मात्रै भनेको चाहिँ एमएस हो है, money supply. MD equal to MS भएपछि MT plus MSP equal to चाहिँ एमएस हुन्छ। अनि त्यो इक्वेसन फेरि नयाँ इक्वेसन क्रिएट भएर चाहिँ तपाईँको इक्वेसन 2 बनिन्छ। अनि तपाईँको के के आयो त, फर्स्टको के आउँछ त भन्दाखेरि फर्स्टमा चाहिँ तपाईँको IS equation आउँछ, प्रोड्युसरकोबाट IS equation आउँछ, अनि त्यस पछाडि मनीबाट चाहिँ तपाईँको के आउँछ त एलएम इक्वेसन आउँछ। अनि जेनरल इक्विलिब्रियमको जुन तपाईँको कन्डिसन भनेको चाहिँ IS equal to LM हुन्छ। त्यो IS equal to LM गरेर तपाईँले त्यहाँबाट फाइनल्ली इन्ट्रेस्ट रेट निकाल्न सक्नुहुन्छ। अनि त्यस पछाडि तपाईँले यो आउटपुट भनेको चाहिँ नेसनल इन्कम हो, वाइको ठाउँमा चाहिँ त्यो भ्यालु राखिदिने है। IS इक्वेसनमा राख्दा पनि भयो अथवा एलएम इक्वेसनमा राख्दा पनि भयो, जुनमा राखे पनि तपाईँको भ्यालु एउटै आउँछ। इन्ट्रेस्ट रेट निक्लिसकेपछि इन्ट्रेस्ट रेट चाहिँ 16.32 आउँदो रहेछ। अब तपाईँले क्यालकुलेसन गरेर ट्राई गर्ने, यो भयो भने तपाईँलाई प्र्याक्टिस पनि भइहाल्छ है त एक्जामको लागि। अनि त्यस पछाडि भ्यालु पनि आउँछ त्यही इन्ट्रेस्ट रेट राखेर। अब यो पर्सेन्टेजमा राख्नु हुँदैन, 0.1632 राख्नुपर्छ है। यदि यो भ्यालु चाहिँ करेक्ट आएको हो भने 16.32% तपाईँको यदि क्वेसनमा एन्सर इन्ट्रेस्ट रेटको आयो भने चाहिँ 0.1632 राख्नुपर्ने हुन्छ यो इक्विलिब्रियम लेभल अफ आउटपुट अथवा इन्कम निकाल्नको लागि। अब नेक्स्ट के भनेको छ, it is realize that the Nepalese economic is trapped in inflation भनेको छ। अब इन्फ्लेसनमा चाहिँ भएको रहेछ होइन। अब अघि हाम्रो के थियो त भन्दाखेरि त्यहाँनिर चाहिँ मन्दीको कुरा थियो, यहाँनिर चाहिँ के छ त भन्दाखेरि इन्फ्लेसन मुद्रास्फीतिको कुरा छ है त। अघि मन्दीमा चाहिँ के भएको थियो भन्दा बढाएको थियो मनी सप्लाईहरू होइन, मनी सप्लाई बढाएको थियो, नेपाल राष्ट्र ब्याङ्कले पनि एक्सपेन्डिचरहरू के गरेको थियो त बढाएको थियो। तर यहाँ चाहिँ अब घटाएको कन्डिसन छ, घटाएको छ बाई भनेको छ भने त्यति बराबरले घटायो, घटाएर तपाईँले निकाल्नुपर्ने हुन्छ। अनि what will be the simultaneous effect on equilibrium rate of interest and output भनेको छ है त। ल, यसलाई तपाईँले सल्भ गर्नुहोला। र क्वेसन नम्बर 17 यहाँनिर लङ क्वेसनमा छ, तपाईँलाई क्वेसन नम्बर 17मा पनि सोधेको छ, नेसनल इन्कमबाट लङ क्वेसन सोधेको छ। यो नेसनल इन्कमबाट सोधेको लङ क्वेसन चाहिँ हामी छुट्टै भिडियो बनाउँछौँ, किनभने यो एकदम धेरै लामो छ र यो पालि आउन सक्ने चान्स अलिकति बढी लागेको कारणले तपाईँहरूलाई अलिकति डिटेलमा मैले बुझाउनको लागि नेक्स्ट भिडियोमा यसको पनि सोल्युसन लिएर आउनेछु। आजलाई यो भिडियो यति नै गर्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। हस्, thank you.